www.laligurans.com।
पनि हो। बन्चारोले हानेर आमाको हत्या, गाडेको ठाउँमा पिपल रोप्ने छोरा बुहारी। यो समाचार तपाईँ माझ मैले नागरिक पोस्टबाट साबर गरेर पढ्दैछु। म आज पार्टीको बैठकमा जानु छ, घरमा बुहारी एक्लै छि, आज यतै बस्न आऊ है आमा। छुट्टिएर बसेको कान्छो छोराले घरमा बुहारीको साथ बस्न निम्त्याएपछि आमाले कर्तव्य नै ठानिन्। उनी खुरुक्क छोराको घरमा बास बस्न पुगिन्। उनी अर्थात् सक्ला एक लैखमकी 65 वर्षीय देउमी खत्री। तर ती आमालाई के थाहा, आफैले जन्म दिएको छोराको मनमा पाप पलाएको। आफ्नै कान्छो छोरा बुद्धिबहादुर खत्रीले हत्या योजनाकै लागि घर डाकेको उनलाई शङ्कै भएन। छोराको घर पुगेर साँझ खाना खाएर सुत्नै लागेको बेला उही छोरा टुप्लुक्क आइपुग्यो। आज आउँदिन भनेर पार्टीको बैठकमा गएको छोरा राति 8 बजे घरमा आएको देखेर आमा देउमानीले सोधिन्, बाबु आज आउँदिन भन्थिस् त? प्रश्न सुनेर बुद्धिबहादुरले जवाफ दियो, होइन आमा, काम सकियो अनि आएँ। आमा मस्त निन्द्रामा पुगेपछि बुद्धिबहादुर र उनकी पत्नी शर्मिला आफ्नो पूर्व योजना अनुसार हत्यामा उत्रिन्। पतिलाई शर्मिलाले आमा निदाएको इसाराले बताइन्। पहिले नै तयारी अवस्थामा राखेको बन्चारो निकालेर छोरा तम्सिए। शर्मिलाले बत्ती बालेर बन्चारो प्रहार गर्न कोठा उज्यालो पारेर सघाइन्। बुद्धिबहादुर दम्पतिले प्रहरीमा दिएको बयान अनुसार निदाएको आमालाई उल्टो बन्चारोले पहिलो प्रहार गरेको थियो। पहिलो प्रहारले छटपटाएपछि अर्को प्रहार घाँटीमा गरे बुद्धिबहादुरले प्रहरीमा भने। आमा चलबलाउन छाडेपछि दुवैजना मिलेर घसार्दै नजिकैको मकैबारीमा लगेर गाड्यौँ। उनीहरूका अनुसार गाड्नका लागि एक दिन अघि नै खनेर ठिक्क पारेको थियो। खाल्डो खनेकोमा शङ्का नहोस् भनेर उनीहरूले खनेको जमिनमाथि पिपलको बिरुवा पनि रोपे। साउन 22 गते आमाको हत्या गरेर मकैबारीमा गाडेका बुद्धिबहादुरले 23 गते बिहान गाउँमा आमा घरमा हराएको आफैले हल्ला चलाए। खोज्दिन भन्दै प्रहरी चौकीमा निवेदन पनि दिए। घटनाको 10 दिनपछि शङ्का बढ्दै गएपछि गाउँलेहरूले बुद्धिबहादुरको घरभित्र र आसपासमा खोजी सुरु गरे। मृतकका कपडा र केही सामान कोठामै भेटिएपछि शङ्का झनै चुलियो। गाउँलेले धामी झाँक्री लगाएर हत्यारा पत्ता लगाउने डर देखाएपछि बुद्धिबहादुर थप त्रासित बने। अन्तत उनले हत्या स्वीकार गरे। अकल्पनीय हत्याको रहस्य गाउँले आफैले पत्ता लगाएपछि प्रहरी खबर गरेर दुवैलाई पक्राउ गर्न सघाए। पतिको मृत्यु भएपछि केही समय कान्छो छोरासँग बसेकी आमा बेमेल बढेपछि छुट्टिएर अलग्गै बस्न आएकी थिइन्। नलसिंहगाड जलविद्युत आयोजना निर्माणका लागि अधिग्रहणमा परेका जग्गा आफ्नो नाउँमा नामसरी गराउनका लागि छोरा बुद्धिबहादुरले दबाब दिँदै आएको थिए। जग्गाको नामसरी गरेको प्रयास मालपतले देउमानी जेठा छोराका छोराछोरीको सहमति बिना गर्न नमिल्ने भनेपछि उनीहरू आमाको हत्या गर्ने योजनामा पुगेको अनुसन्धानबाट खुलेको छ। जग्गा नामसरीका लागि मेरो पत्नी शर्मिलाले कि आमालाई मार कि म भिरबाट हाम फालेर मर्छु भनेपछि आमाले आमाको हत्या योजना बुनेको हुँ, बुद्धिबहादुरले अदालतको बयानमा बताएका छन्। जिल्ला अदालत जाजरकोटले मङ्सिर 13 गते उक्त मुद्दाको फैसला सुनाउँदै दुवैजनालाई जन्मकैदको सजाय तोकेको छ। अदालतको फैसलापछि बुद्धिबहादुर जाजरकोटको कारागारमा छन् भने शर्मिला 2.5 वर्षको छोराको साथमा बर्दियाको कारागारमा रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका निमित्त प्रमुख इकमत बहादुर बोहराले बताए। जन्मकैदको सजाय पाएका बुद्धिबहादुर उनकी पत्नी शर्मिलाको तस्बिर हामीले माथि पनि जनक केसीद्वारा ल्याइएको तस्बिर माथि देखाएका छौँ र यिनै हुन् हत्यारा आमाको।